आज म तपाईहरुलाई युट्युबमा चाहिँ ब्यानर इमेज कसरी बनाउने र युट्युबमा ब्यानर इमेजहरू कसरी राखिन्छ, जुन चाहिँ फोटोसपबाटै ब्यानर इमेज बनाउन सकिन्छ र ब्यानर इमेज बनाउनको लागि चाहिँ कुन कुन प्रक्रियाहरू अपनाउनु पर्छ, के के कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज यो भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिले हामी स्टार्ट मेनुमा गएर फोटोसप खोल्छौँ। अहिले मैले जुन प्रयोग गर्दै गरेको फोटोसप चाहिँ 7.0 हो र यो फोटोसपमा हामी न्यूमा गएर नयाँ पेज क्रिएट गर्छौँ। नयाँ पेजमा हामीले चाहिँ जसमा चाहिँ हामीले माथिपट्टि 2048 पिक्सल साइज र मुनिपट्टि 1152 पिक्सल साइज र रेजुलेसन चाहिँ हामीले 300 नै हाल्छौँ, जुन चाहिँ पिक्सल इन्चमा हुन्छ र मोड चाहिँ हाम्रो आरजिबी कलर व्हाइट ब्याकग्राउन्डमा। त्यसपछि हामी मिक्स कलर हाल्नलाई ग्रेडियन्ट्स फिल्स कलरमा गएर कुनै एउटा कलर सिलेक्ट गर्न सक्छौँ, जुन चाहिँ आफूले रोजेको, आफूले कस्तो राख्न चाहेको त्यो कलर चाहिँ यसमा सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि मैले यसमा ड्र्याग गरिदिएँ। ड्र्याग गरिसकेपछि अब हामीले राख्न चाहेको यसमा जुन इमेज टुल्सहरू हुन्छ त्यो इमेजहरूलाई चाहिँ पहिला नै हामीले डेस्कटपमा सेभ गरिसकेको छ र त्यो डेस्कटपमा सेभ गरेकोलाई हामीले कन्ट्रोलसँग एक एक गरेर सिलेक्ट गर्छौँ। ओपन गरिसकेपछि सबै इमेजहरू हाम्रो फोटोसपमा आइपुग्छ र एक मुभ टुल लिएर एक एक गरेर सबै इमेजलाई यहाँनिर मुभ गरिदिन्छौँ। सबै इमेजलाई एक एक गरेर मिलाउन सकिन्छ। मैले यहाँनिर एक एक गरेर सबै इमेजहरूलाई चाहिँ मुभ गर्दै र त्यहाँबाट हटाउँदैछु। यसरी नै एक एक इमेज तानेर तपाईहरुले चाहिँ ब्यानर इमेज जुन युट्युबमा प्रयोग गर्ने ब्यानर इमेज हुन्छ त्यो इमेज चाहिँ बनाउन सकिन्छ। र इमेज बनाउँदाखेरि हाम्रो युट्युब च्यानल प्रोफेसनल देखिन्छ, अलिकति हेर्दाखेरि राम्रो र कन्टेन्टले हेर्दाखेरि मन पराउने पनि हुन्छ। अब मैले विन्डोजको ल्याएँ र कन्ट्रोल टीबाट त्यसलाई मैले ठुलो साइजमा राखिदिएँ। म्याजिक वान टूले यसलाई सिलेक्ट गरिदिएँ, फेरि मुभ टुल लिएर यसलाई युट्युबको लोगोलाई तानिदिएँ र कन्ट्रोल टीबाट हामीले सर्टकट की कन्ट्रोल टी प्रयोग गरेर ठुलो सानो बनाउन सक्छौँ। र गुगल क्रोमलाई पनि म्याजिक वान टूले सिलेक्ट गरेर फेरि मैले त्यसलाई मुभ गरेर ल्याएँ। यसरी नै एक एक गरेर हामी ल्याउन सक्छौँ।
मैले यहाँनिर एउटा फोटो राखिदिएँ। र यहाँ तलपट्टि च्यानलको नाम राखिदिएँ। मैले यहाँनिर च्यानलको नाम राख्दै गर्दा हजुरहरूले चाहिँ यो च्यानलको नाम नराख्दा नि हुन्छ, राख्दा पनि हुन्छ। र लेयरलाई सिलेक्ट गर्दा राइट क्लिक गरेर लेयर हामी सिलेक्ट गर्न सक्छौँ। राइट क्लिक लेयर गरेर कन्ट्रोल टीबाट फेरि ठुलो सानो आवश्यकता अनुसार बनाउन सक्छौँ। यति गरिसकेपछि आफ्नो च्यानलको लोगो छ भने लोगोलाई पनि ल्याउन सकिन्छ। म्याजिक वान टुलले मैले लोगोको व्हाइट कलरको ब्याकग्राउन्डलाई हटाउँदैछु। हटाएर मैले त्यसलाई मुभ गरेर ब्यानर इमेजमा लगेर राखिदिएँ। त्यहाँ केही इमेजमा हल्का सेतो व्हाइट कलर देखिएकोले मैले इरेज टुल लिएर म्याजिक इरेज टुल या इरेज टुलको प्रयोग गरेर हामी त्यसलाई चाहिँ बिस्तारै बिस्तारै गरेर हटाउन सक्छौँ। मैले बिस्तारै बिस्तारै त्यसलाई त्यो आएको ब्याकग्राउन्डलाई, व्हाइट कलरको ब्याकग्राउन्डलाई बिस्तारै हटाइदिएँ। र हजुरहरू पनि यसरी नै युट्युब ब्यानर इमेज बनाउन सक्नुहुनेछ। पावर पोइन्टको लोगो मैले देखाउन खोजेको, युट्युबमा देखाउन खोजेको भिडियोको मैले ब्यानर यहाँनिर बनाइसकेँ। यदि हजुरहरू भ्लगर हुनुहुन्छ भने भ्लगरको कुनै ठाउँको एउटा चाहिँ फोटो इमेज लिएर गर्न सक्नुहुन्छ। र यसपछि मैले कन्ट्रोल एस गरेर यसलाई सेभ गरेँ र एउटा नाम दिएँ र त्यसलाई मैले जेपिइजी इमेज फोटोमा सेभ गरिदिएँ। र म युट्युबमा जाँदैछु। युट्युबमा गइसकेपछि त्यहाँ अपलोडको फिचर आउँछ र अपलोड मैले गरिदिएँ। अपलोड गर्दाखेरि तपाईहरुलाई यस्तो खालको समस्या पनि आउन सक्छ जुन चाहिँ बिचको बक्समा राख्नुपर्ने इमेज नबस्दिन सक्छ। यदि त्यस्तो भएको खण्डमा तपाईहरुले चाहिँ यो इमेजलाई फेरि सेभ गरेर जेपिजीमा सेभ गरेर पुनः फेरि नयाँ पेज क्रिएट गर्ने, नयाँ पेज क्रिएट गरेर त्यो इमेजलाई लिएर त्यो बनाएकोमा मुभ गरिदिने, मुभ गरेर फेरि हामी त्यसलाई कन्ट्रोल टीबाट सानो बनाएर सेन्टर पोइन्ट लिएर राख्न सक्छौँ। सेन्टर पोइन्ट लिएर राखिसकेपछि यति गरिसकेपछि यसलाई हामी सेभ गर्छौँ र सेभ गरिसकेपछि युट्युब च्यानलमा गएर ब्यानरमा गएर त्यसलाई हामी अपलोड गरिदिन्छौँ। आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सँगसँगै हामीलाई माया गर्नको लागि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो हामी फेरि लिएर आउनेछु। र यतिन्जेल हाम्रो भिडियो मन पराएर हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।